नेपाल सरकार या भनौँ नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार एकदमै आलोचनाको पात्र बनेको एउटा घटना हो निर्मला हत्या प्रकरण, जुन बलात्कारपछि हत्या भएको 4 महिना बितिसक्दा पनि नेपाल प्रहरी र नेपाल सरकारले हत्यारा पत्ता लगाउन नसकेपछि यसको विरोध भइरहेको छ र सरकारको आलोचना भइरहेको छ। सरकार भेटियो न्याय भेटिएन भनेर प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बनाएको जुन नारा यति बेला चर्चामा रहेको छ, यो नारालाई यति बेला अधिकारकर्मीहरूले पनि प्रयोग गरिरहेका छन्। निर्मलाका पोस्टर चोक चोकमा सडकका पोलहरूमा टाँगिएका छन्। न्याय माग्नका निमित्त यति बेला देश तथा विदेशमा प्रदर्शनहरू भइरहेका छन्। निर्मलाको हत्याको अपराधमा संलग्नहरूलाई तत्काल पक्राउ गरियोस् भनेर न्याय माग्दै नेपालभर यति बेला दिन प्रतिदिन आन्दोलनहरू भइरहेका छन्। तर नेपाल सरकार यस विषयमा हत्यारा नजिक पुग्न सकेको छैन। तर निर्मलाको हत्या प्रकरणसँगै जोडिएर अर्को विषयले पनि चर्चा पाएको छ यति बेला, जुन विषय हो मिस वर्ल्डमा भाग लिन नेपालको प्रतिनिधित्व गर्दै गएकी श्रृङ्खला खतिवडा, जुन यति बेला टप 30मा पर्न सफल भएकी छिन्, उनको विषयलाई पनि निर्मला हत्या प्रकरणसँग जोडेर हेरेका छन्। श्रृङ्खला जब प्रतिस्पर्धा गर्दैछिन् र टप 30मा परिन्, त्यसपछि नेपालीहरूले व्यङ्ग्य गर्दै भनेका थिए, श्रृङ्खला खतिवडाले अरू देशसँग जितेर के गर्छिन्, निर्मला आफ्नै देशमा हारेपछि भनेर यसरी व्यङ्ग्य गरेर विभिन्न ट्रोलहरू बनिरहेका छन्, सामाजिक सञ्जाल लगायतमा पोस्ट गरिरहेका छन्। यति बेला देश तथा विदेशका नेपालीहरू आन्दोलित भइरहेका छन् निर्मलाको हत्याको विषयलाई लिएर। 13 वर्षीय नाबालिका निर्मला पन्त जुन बलात्कारपछि हत्या गरेर उखुबारीमा फालियो र त्यो हत्यामा संलग्नहरूलाई लुकाउनका लागि जुन किसिमले प्रमाणहरू नष्ट गर्ने कार्य प्रहरीबाटै नै भयो, त्यसले गर्दा पनि यो घटनालाई अझ शङ्काको घेरामा राख्ने ठाउँ बनाइदियो। यसै घटनामा संलग्न कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी डिलीराज पन्त र इन्सपेक्टर जगदीश भट्ट यति बेला गृह मन्त्रालयले दुवैजनालाई निलम्बन गरेको छ र मानसिक सन्तुलन गुमाएका व्यक्ति दिलीप सिंह विष्ट रहेका थिए, उनलाई सार्वजनिक गरेर घटनालाई ढाकछेप गर्न लागेको अभियोगमा यति बेला तत्कालीन प्रहरी प्रमुख एसपी डिलीराज पन्त र इन्सपेक्टर जगदीश भट्ट यति बेला निलम्बनमा परेका छन्। र यो घटनामा संलग्न रहेको आशंकामा दिलीप विष्टका छोरा, जुन एसपी दिलीप विष्टका छोरा किरण विष्ट र जिल्लाका मेयरका भतिज आयुष विष्ट र रोशनी बाम, जुन निर्मलाका साथी भनेर भनिन्छ, जुन निर्मला, बबिता बम र रोशनी बम उनको घरमा गएका बेला निर्मला पन्तको हत्या भएको थियो। दुई दिदीबहिनीलाई पनि केही दिन प्रहरीले हिरासतमा लिएर छानबिन र अनुसन्धान गरेपछि दुई बम दिदीबहिनी यति बेला छुटेका छन् र यो निर्मला पन्तको हत्या प्रकरणमा उनीहरूको कुनै संलग्नता नरहेको छानबिन समितिले बताइरहेको छ। यो निर्मला हत्याकाण्डको विषयलाई लिएर दर्जनौँ छानबिन समिति घटनास्थलमा पुगेर अनुसन्धान पनि थालेको छ। तर जति समितिहरू बने तापनि घटनामा संलग्न अपराधीहरूको नजिक पुग्न नसक्दा यी समितिहरू केवल कागजमा मात्रै सीमित बनेका छन् भन्दा फरक नपर्ला। निर्मला हत्या प्रकरणलाई लिएर नै निर्मलाका बाबु यज्ञराज पन्त, जुन यति बेला मानसिक रोगी बनेका छन्, आफ्नी 13 वर्षीय छोरी बलात्कार भएर हत्या हुँदा पनि सरकारले हत्यारालाई लुकाउन खोजेको भन्ने उनको आरोप छ र सरकारले हत्यारा पत्ता लगाउनका निमित्त चासो नदिएको र नचाहेको भन्दै उनले 4 महिनादेखि आन्दोलन गरिरहेका छन् र विभिन्न मानवाधिकार कर्मी, अधिकार कर्मीहरूलाई गुहारिरहेका छन्। हत्या भएको 4 महिना बितिसक्दा पनि नेपाल प्रहरी र नेपाल सरकार निरीह बनेको छ, हत्यारा पत्ता लगाउन सकेको छैन। यो हत्या प्रकरणलाई नेपालको हाई प्रोफाइल हत्याकाण्डसँग पनि जोडेर हेरिएको छ, किनकि धेरै पहिले पोखरामा नमिता सुनिता हत्याकाण्ड पनि यसै गरी लुकेको थियो, जुन हत्याकाण्ड यति बेला गर्भमा नै रहेको छ। सुनिता नमिता भण्डारी जुन काठमाडौँबाट पोखरा घुम्न आएका बेला पोखरामा नै हत्या भएको थियो र त्यो छानबिनका क्रममा विभिन्न राजनैतिक दल, सरकारका विभिन्न अङ्गका उच्च पदस्थ व्यक्तिहरू मुछिए पनि त्यो सम्बन्धमा छानबिन नै नगरी सेलाएको थियो। त्यसै घटना अनुरूप निर्मला हत्याकाण्डलाई पनि हेरिएको थियो, तर पछिल्लो समयमा आएर यो घटनाले नयाँ मोड लिएको छ। यसै हप्ताको मङ्गलबार मात्र काठमाडौँबाट एकजना युवक पक्राउ परे लगत्तै घटनाले नयाँ मोड लिएको। प्रदीप रावल जुन निर्मलाका छिमेकी हुन्, उनी निर्मलाको हत्या भएको दिन उनी भारत गएका थिए र सोही दिन भारत गएका कारणले गर्दा पनि उनीमाथि प्रहरीले निगरानी बढाइरहेको थियो र निर्मलाको हत्या भए लगत्तै भारत फिरेका प्रदीप मङ्गलबार काठमाडौँ आएका थिए र सोही बेला प्रहरीले प्रदीप रावललाई काठमाडौँबाट पक्राउ गरेको छ र प्रदीप रावल पक्राउ पर्न साथ नेपाल प्रहरीको प्रमुख समेत रहेका सर्वेन्द्र खनाल आफैले प्रदीप रावलसँग केरकार सुरु गरेका छन् र अनौपचारिक रूपमा प्रदीप रावलले बलात्कारपछि हत्यामा संलग्न भएको भनेर स्वीकार गरिसके पनि यसको पुष्टि भने भइसकेको छैन र नेपाल प्रहरीले सो सम्बन्धमा पुष्टि गर्नको लागि प्रदीप रावलको डिएनए परीक्षणका लागि प्रयोगशाला पठाइएको छ। त्यसैगरी कञ्चनपुरमा दुईजना युवक पनि पक्राउ परेका छन्। कञ्चनपुरका दुईजना युवाहरू दिनेश चौधरी र सन्दीप चौधरी कञ्चनपुरबाट पक्राउ गरेर यति बेला काठमाडौँ झिकाइएको छ। थप छानबिन भइरहेको प्रहरीले बताएको छ र ती दुईजना युवक र प्रदीप रावल बीचको सम्बन्धमा पनि प्रहरीले छानबिन गरिरहेको छ। प्रहरी भनिरहेको छ हत्यारा नजिक पुगिसकेको छ प्रहरी र निर्मलाले छिट्टै न्याय पाउनेछिन् भनेर प्रहरीले बताइरहेको छ। हामी आशा गर्न सक्छौँ निर्मला पन्तले पक्कै पनि न्याय पाउनेछिन्। अपराधीलाई कानुनको कटघरामा ल्याई कडाभन्दा कडाइ सजाय दिन सके मात्र नेपाली नारीहरूले आफूलाई सुरक्षित महसुस गर्नेछन् र नेपाली महिलाहरू खुलेआम बाहिर निस्कन सक्नेछन्। यो अपराधमा संलग्न अपराधीहरूलाई पक्राउ गर्न सके अन्य घटनाहरूमा संलग्न अपराधीहरूलाई पनि समाउनका लागि यो घटनाले थप टेवा पुग्नेछ। यो घटनामा सफल अनुसन्धान गर्न सके अन्य घटनाहरूको अनुसन्धान गर्नका लागि प्रेरणा मिल्नेछ र हामी भन्न सक्छौँ निर्मला पन्तलाई न्याय दिनुपर्छ, कञ्चनपुरवासीले न्याय पाउनुपर्दछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्ताको तस्तै यो भिडियोको तलपट्टि कमेन्ट गरिदिनु होला र यस्तै यस्तै सूचनामूलक र मनोरञ्जनात्मक सामग्रीहरू हेर्नका लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। तसर्थ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।